हेलो एन्ड नमस्ते सबैलाई, म सन्दीप बान्तवा। मैले हिजोबाट मात्रै भ्लगिङ स्टार्ट गरेको क्या। मैले भ्लग स्टार्ट गर्दाखेरि मैले केही एक्सपेक्टेसनै राखेको थिइनँ क्या। लाइक मैले भ्लग स्टार्ट गरेँ, अब मेरो सब्सक्राइबर चाहिँ अब 100सम्म चाहिँ पुग्छ कि आजसम्म, भ्युज पनि त्यही 400-500 पुग्छ होला। र पनि म स्टार्ट गर्छु बिस्तारै बिस्तारै, अझै राम्रो राम्रो मेरो भिडियोहरू बनाउँछु होइन, राम्ररी बोल्छु, किन राम्ररी बोल्नु पनि सकेको छैन होइन। बिस्तारै बिस्तारै चाहिँ सब्सक्राइबर पनि बढाउँछु, भ्युवर्सहरू पनि तान्छु भन्ने सोच्थेँ। तर एउटै त्यो भिडियोले होइन, भिडियो हाल्नु बित्तिकै सब्सक्राइबर पनि 700 प्लस गएछ, प्लस भ्युज पनि 3K बढी। त्यो देखेर म एकदमै धेरै ब्लेस फिल गरेँ क्या। तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको सपोर्टको लागि धेरै धेरै धन्यवाद। आजको मेरो डे स्टार्ट नै तपाईँहरूबाट, तपाईँहरूलाई धन्यवाद सँगसँगै होइन। ल, मेरो नयाँ भ्लग फेरि स्टार्ट भयो। के अरे, उठ्नु बित्तिकै मुख धोएर, मुख मात्रै धोएर, बेलाको दुध लिएर अब दुधलाई तताएर सातुमा हालेर बनाएर खान्छु। भर्खरै दुध लिएर आएको, सातु पनि मैले बनाइसकेँ होइन। तपाईँहरू को को लाइक जिम गर्दै हुनुहुन्छ, बिगिनर्सहरू हुनुहुन्छ, अब सातु लाइक मकै, भटमास, चनाहरूको मिक्स गरेर तपाईँले आफै क्या मिल लगेर अब एउटा नर्मल डाइटमा यसलाई पनि एड गर्दा हुन्छ क्या है। मैले स्टार्टिङ जिम गर्दाखेरि मैले कति वर्ष त सातु मात्रै खाएर जिम गरेँ। सातु अनि घरमा कुखुराले अन्डा पारेको दिन अन्डा खान्थेँ, नत्र घरमा जे पाक्छ त्यही खान्थेँ क्या। अनि मेरो डाइट पनि मैले फेरि त्यो सातु दोकानमा गएर किनेको होइन, आमालाई भनेर भटमास मकैको चाहिँ मैले फर्स्ट मेरो डाइटै, मेरो जिमको स्टार्टिङको 2018मा मैले जिम गर्दाखेरि मेरो फर्स्ट डाइटै सातु र घरमै पारेको अन्डा थियो क्या। तर अन्डा त अब रेगुलर खानु पाउँदैन थिएँ, जब जब कुखुराले अन्डा पार्यो तब मात्रै खानु पाउँथेँ क्या। लाइक अन्डा चाहिँ अब त्यो टाइममा अब काम भनेको त्यस्तो कामै त केही गर्दिनँ थिएँ म। जिम भर्खर स्टार्ट गर्दै थिएँ होइन। अब भर्खर भर्खर चाहिँ अब मोटाएर चाहिँ अब चाहिँ ल म घट्छु भनेर होइन फिटनेसमा लागेको मान्छे। त्यो टाइममा मैले काम गर्ने भनेको म बास्केटबलमा चाहिँ अब झन्डै कति वर्ष बास्केटबल खेलेको मान्छे हो। अनि लाइक मैले केही अम्पायरको ट्रेनिङ पनि लिएर आएको थिएँ त्यो बेला पोखरामा। म र मनु सँगै गएर हामीले चाहिँ पोखरामा फिफा रेफ्रीबाटै पक्का गोरा नै आएको थियो। गोराबाटै हामीले ट्रेनिङ लिएर चाहिँ लाइक हाम्रो काम भनेको रेयरली हुने क्या। अब स्कुल गेम कहिलेकाहीँ भयो भने, कहिलेकाहीँ ओपन गेम भयो भने, अनि त्यही पनि धरानमा चाहिँ राम्रो पे गर्दैन क्या बास्केटबल फिल्डमा। अनि त्यही हो। अनि त्यो पैसा पनि जोगाएर जोगाएर आफूलाई लाउनु मन लागेको कुरा लाउनु पर्थ्यो होइन। अनि जिम फी तिर्नु पर्थ्यो। जिम फी 1500 थियो त्यो बेला, एनी टाइममा म जिम गर्थेँ। 1500 तिर्नु पनि गाह्रो हुने क्या घरिघरि। अब त्यो जिम म चाहिँ के सोच्थेँ, ठिकै छ डाइट चाहिँ म यत्तिकै म्यानेज गरेर खान्छु, तर मलाई चाहिँ जिम चाहिँ गर्नै छ, जिम जानै छ, बरु यतिमै घरकै दाल भात तरकारी अनि कहिलेकाहीँ अन्डा सातु खाएरै म चाहिँ जिम कन्टिन्यू गर्छु भनेर मैले मेरो जिम जर्नी चाहिँ त्यसरी स्टार्ट गरेको हो। अनि तपाईँहरू पनि एक्सक्युज नबनाउनु, लाइक डाइटै खानु पुग्दैन, पैसै हुँदैन भनेर पनि क्या। मन छ भने बिस्तारै बिस्तारै, जहाँ समस्या छ त्यहाँ समाधान छ भने जस्तो जिम मात्रै गर्न थाल्नु होइन। जिमको रिन्यू गर्नु पनि म्यानेज हुन्छ बिस्तारै होइन। बिस्तारै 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 गरेर सबै कुरा म्यानेज गर्नु सकिन्छ। मिठो त खासै अब सातु त कसैलाई मिठो लाग्दैन होला, मलाई पनि खासै मिठो चाहिँ लाग्दैन। तर जिउको लागि भनेपछि चाहिँ म डाइट राम्रो हुन्छ, के राम्रो हुन्छ, हेल्दी हेल्दी भन्नु बित्तिकै म चाहिँ टेस्टमा जाँदिनँ क्या। ओहो, म ढिला आएको, ड्रिङ्क्स पनि बनिसकेको।
दाइ, फेरि मैले बनाएको यो सर र मेरो।
ल ल है ल, एकदमै धेरै माफी चाहन्छु बहिनीलाई चाहिँ, केटाहरूलाई त केही भन्दिनँ, केटाहरूले त बुझ्छ।
सन्दीप भनेको मैले डीबाट चिन्थेँ, डिसिप्लिनबाट। के हो?
अहिले डी।
होइन, तपाईँको डी सन्दीप भनेको म SAN D for discipline भनेर म चिन्थेँ। यो डी अलिकति फेड हुँदैछ है।
फेड सेड के होइन कि डिसिप्लिनको कुरा सँगसँगै अब डिसिप्लिन चाहिँ हाम्रै केटाहरूको छैन क्या।
रातिको 2 बजीसम्म सुत्नु नदिएपछि कहाँ चाँडो उठ्नु त हौ, अनि भोक लाग्छ खाजासाजा खाँदाखेरि होइन, ढिलो भयो। त्यसैले होइन अब हाम्रो लाइक अलमोस्ट 90% बढी सकिसकेको छ। अब आज केही लास्ट ड्रिङ्क्स के हो बनाउनु पर्ने। अब थ्योरी त सक्यो, अब प्र्याक्टिकल गरेर थोरै आर्ट गरेर मासु किन्नु जाने, त्यसपछि मासु खाने अनि जिम।
ओ दाइ, के हो भ्लग हो?
भ्लग हो त मेरो होइन, मेरो सुरु सुरुको सब्सक्राइबरहरू हाम्रै केटाहरू हो क्या। केटाहरूको सपोर्ट बेगर, केटाहरूले भनेरै मैले चाहिँ आँटेर फेरि भिडियोहरू यसरी खिच्नु लागि मोटिभेट भएको मेन गरी होइन।
7.5।
हाम्रै केटाहरू मेरो 7, 8, 5, 4, 3 को सब्सक्राइबरहरू है।
के सब्सक्राइबरहरू?
1 चाहिँ को थियो तर थाहै छैन मलाई।
धेरै धेरै धन्यवाद है, कसले सब्सक्राइब गर्नुभएको छ, दाइको फिटनेस जर्नी, दाइको जर्नीलाई सपोर्ट गर्नुभएको छ। सदाबार आभार छ मेरो दाइ हामीबाट पनि होइन।
यस,
अनि यो जर्नी अब निरन्तर गइबस्छ, तपाईँहरूले हामी सँगै ग्रो हौँ होइन।
जान्छ जान्छ, एभ्री डे।
दाइको चेन्जेस, दाइले दिएको मोटिभेसन, दाइले दिएको टिप्सहरू हेर्नुहोला, तपाईँहरूलाई पनि राम्रो हुनेछ होइन, दाइलाई पनि झन् मोटिभेट हुनेछ।
हो।
सो अनि अब दाइ अझै यहाँ बारिस्टा पनि सिकिराख्नु भएको छ होइन, यहाँ बारिस्टा पनि सिकेपछि दाइले फिटनेस प्लस बारिस्टा टिप्स
हो, दुइटै हो।
त्यस्तै त्यस्तैहरू होइन दाइ। अनि एकदम माया छ सबैलाई, दाइलाई सपोर्ट गर्नु भनेको हामी सबैलाई सपोर्ट गर्नु जस्तै हो, हामी एकदम खुसी हुन्छौँ।
हो एकदम। ल thank you everyone है,
Thanks everyone.
हो दाइ,
once again धेरै धेरै धन्यवाद।
यदि तपाईँहरूले हामीलाई हेर्नु चाहनुहुन्छ भने चाहिँ हाम्रो दाइलाई सब्सक्राइब गर्नु, ओजीलाई हेर्न चाहनुहुन्छ भने चाहिँ प्लिज do subscribe Sandeep Bandawa.
सब्सक्राइब गर्नु होला। हो ल, thank you everyone होइन। अब ओजी त अब तपाईँहरूले स्टिभ मन्नुको भ्लगमा पनि देख्नुहुन्छ, तर रियल ओजी
अब गाइजहरू नभएको बेला हामीलाई सन्दीप दाइकोमा देख्नुहुन्छ।
हो। अब केटाहरू त टुर जान्छ, अस्ट्रेलिया जान्छ, युएस जान्छ, त्यो बेला एक महिना गायब हुन्छ। त्यो बेला हामी के गर्दैछौँ भनेर थाहा पाउनु त पऱ्यो। त्यसको लागि नै मैले भ्लग स्टार्ट गरेको। ल क्लास सकेर आएको, आमाले बेसार बनाउनु दियो। यतिले कति चाहिँ बनिन्छ हौ?
यसको एक माना।
एक महिना भनेको कति हो?
एक माना।
एक माना भनेको एक माना आधी किलो, आधी किलो।
आधी किलो बनिन्छ।
अलिकति ल दाइ।
दुई मानामा, दुई मानाको 1 किलो हुन्छ।
माना।
दुई मानाको 1 किलो, यसको चाहिँ आधी केजी बनिन्छ। आधी केजीले त धेरै पुग्छ नि होइन बेसार?
एक वर्ष।
एक वर्ष पुग्छ यति बेसारले।
एक वर्ष पुग्छ। यो बारीकै हो माइजू? बारी।
बारीकै हो यहाँबाट।
आम्मामा, तर दाइ तपाईँहरूको चाहिँ जे होस् होइन, अर्ग्यानिक घरमै फलाएको कुराहरू चाहिँ धेरै कुराहरू जे होस् म पनि पाइरहेको हुन्थेँ खानु होइन, बारीको साग बारीकै आलु बारीकै धनियाँ बारीकै बेसार होइन, यो हुनु पऱ्यो क्या यस्तै।
सँगै बसेर खानुपर्छ। हामी सँगै खान्छौँ नि त बेसार। त्यही भएर त होइन फिट छु नि त। यो चाहिँ हाम्रो होइन अब लन्च सुरु भयो। अघि मैले लाइक लाइट ब्रेकफास्ट खाजा जस्तो चाहिँ लिइसकेको थिएँ, सातु र दुध। अब यो खाएर चाहिँ म जिम जान्छु, मनु म्यान चाहिँ कहाँ जान्छ?
म यहाँ एकछिन काम गर्छु, एडिटिङ गर्दैछु नि त म।
ए ल, मनुको फेरि अर्को भ्लग एकदम तयारी रेडी अवस्थामा छ।
हुँदैछ हुँदैछ, यो आजै अपलोड हुन्छ।
सायद भोलि अपलोड हुन्छ होला है, आजै अपलोड हुन्छ यो।
तर तपाईँको चाहिँ यो अपलोड हुँदाखेरि चाहिँ अस्ति भइसकेको हुन्छ।
हो, म चाहिँ यो भिडियोहरू सबै कलेक्ट गरेर भोलि अपलोड गर्छु।
ल सुरु गरौँ है दाइ, डेट हुन आँटिसक्यो।
ल सुरु गरौँ, सुरु गरौँ।
ल
यो चाहिँ होइन स्ट्रङ अमेरिकानो हो है। यो चाहिँ किन भन्दाखेरि म वर्कआउट गर्नुभन्दा अगाडि चाहिँ म जहिले पनि क्याफिन लिन्छु क्या। बडीमा अलिकति एक्टिभ बनाउँछ, माइन्डलाई अलिकति फोकस बनाउँछ। अनि क्याफिनले चाहिँ अब तपाईँहरूलाई थाहा छ क्याफिन खायो भने के हुन्छ भने अलिकति बुस्ट गराउँछ एनर्जी। त्यसको लागि चाहिँ म क्याफिन को लागि चाहिँ म जहिले पनि अब त्यो डब्बाको बिसिएहरू भन्दा पनि म चाहिँ यही प्रिफर गर्छु। लाइक बिगिनर्सहरूले पनि त्यो बिसिए डाइरेक्ट खाँदा महँगो पनि पर्छ क्या, तर यो पनि अब क्याफेमा गएर खायो भने चाहिँ महँगै हुन्छ। म पहिला पहिला जिम गर्दाखेरि चाहिँ म ठुलो डब्बा आएको त्यो 400 ग्रामको नेस्क्याफे लिएर आउँथेँ क्या। अनि त्यसलाई चाहिँ पानी हालेर कडा हालेर पुरा घोलेर खान्थेँ क्या, स्ट्रङ बनाएर, एकदम स्ट्रङ बनाएर खान्थेँ। अब अहिले चाहिँ यो किन यहाँ म खाँदैछु भन्दाखेरि यो चाहिँ म यहाँ जिममा आफू पनि ट्रेनर हो। अनि यो चाहिँ मलाई एउटा कफी अनि 5वटा एग चाहिँ मलाई फ्री छ भनौँ न, खाजा भनौँ न, मेरो खाजा, मेरो काम गरेको खाजामा चाहिँ एउटा कफी पर्छ।
अनि 5वटा एग पर्छ। त्यही भएर चाहिँ मैले एग चाहिँ किन्नु पर्दैन क्या। म एग पनि किन्नु पर्ने भए चाहिँ अलिकति बढी खर्च हुन्थ्यो, त्यही भएर म आधी केजी मासु मात्रै किनेर खाइरहेछु अहिलेसम्म। अलिक लेफ्ट साइड जानु न। यो मैले भर्खर गरेको चाहिँ सोल्डरको सुपर सेटवाला एक्सर्साइज हो क्या। यो कसैलाई अब सोल्डरको दिन हतार छ भने यो सेट 4 सेट 5 सेट गऱ्यो भने सोल्डरको केही गर्नै पर्दैन। Overall front side rear delt होइन, फ्रन्ट र साइडलाई मजाले भेटिहाल्यो, यसले पनि साइडलाई भेट्यो, फ्रन्ट यो गर्दा रियर डेल्ट चारवटा हाम्रो तिनवटा पार्ट हुन्छ, 1 2 3, तिनवटालाई ओभरअल भेट्छ यो एक्सर्साइज गऱ्यो भने सुपर सेट। को जिम गुरु चाहिँ म होइन, तर मेरो भ्लग गुरु चाहिँ उयो भ्लग र मेरो टिकटकमा एकदम धेरै मलाई हेल्प गरेको छ होइन। स्टिल यो क्यामेरा यसरी पल्टाउनु नै मलाई लडीले नै सिकायो क्या होइन। राम्रो छैन, यस्तै हो नि त होइन।
राम्रो छ, ऐना पनि
हो, ऐनाबाट पनि होइन, ठ्याक्कै यस्तो गर
फ्ल्यास चाहिँ बल्नै पर्यो, बल्नै परेन।
बल्नु पऱ्यो, ल कमा लाइट वेट।
यो चाहिँ फोर्थ रेप हो, फोर्थ सेट हो,
Fourth set, let's go.
अब लास्ट रेप, लास्ट कति 6 हान्छ होला म्याक्समा I guess. यो चाहिँ सन्दीप दाई र सन्दीप दाईको सब्सक्राइबरहरूको लागि यहाँ।
हो, कमान। त्यहाँ दाइलाई पनि मन्नुले हल्का। ल कमान कबिने।
लाइट वेट, लाइट वेट बाले।
हो, 6 है, 6 है, कमान। इजी। 1 2, क्लिन छ है। 3 4 5, इजी। 6। ओ कस्तो भयो फिल, कस्तो भएछ पम्प?
लभली नि
है।
जसले पनि मलाई चिन्नुहुन्छ ऊ चाहिँ मेरो भाइ हो। उसको नयाँ युट्युब च्यानल छ।
हिजोबाट सन्दीप पान्तवा दाइ।
च्यानलको नाम के छ? सन्दीप पान्तवा ओन्ली।
दाइ। ल thank you
YouTube च्यानलमा गएर सब्सक्राइब गर्ने एन्ड then त्यसपछि मलाई पनि भेट्नुहुन्छ यहीँ त।
है, म त भन्नुपर्छ र?
पर्दैन, तिम्रैबाट आइरहेछ सब्सक्राइबरहरू, तिम्रो स्टिभ होइन, अनि कबिनकोबाट पनि आइरहेछ।
मैले त भन्नै पर्छ।
पर्छ त ल।
अहिले चाहिँ अलिक
मैले त अस्ति पनि भन्नु त भनेको, त्यही पनि सबैलाई थाहै छ हामी दाजुभाइहरू हो, एउटै ग्रुप हो, एउटै चोकमा हुर्केको, एकअर्कामा सपोर्ट, सबै कुराको मलाई जे थाहा छ सबै दाइलाई थाहा छ, दाइको बारेमा मलाई थाहा छ।
फेरि र पनि टाइम
हामी एउटा फ्यामिली हो। अहिलेसम्मतिर पनि रातिको बिहानको 3 बजीसम्म सँगै हुन्छौँ। सो सबै मोमेन्टलाई यसो एक्सपिरियन्स गर्नु मन छ भने सब्सक्राइब होस्।
ल
ल, हाम्रो मिस्त्री दाई।
मिस्त्री होइन हौ,
के भन्छ?
के पो भन्छ?
डिजाइनर हो।
डिजाइनर, सरी, फेसन डिजाइनर दाईले चाहिँ
होइन, लाइनिङ देखिरहनु भएको छ?
होइन सर, यो चाहिँ उयसको लागि मात्रै हो, मैले सुरुको त्यो उयस गर्नुलाई मात्रै हो क्या। अनि त्यसपछि आँखाले नै स्केल नाप्ने हो नि त, त्यहाँसँग नाप्ने हो क्या।
दाइ चाहिँ यो कटिङमा पर्फेक्ट भइसक्नु भएको छ अरे।
कटिङमा त होइन, खास चाहिँ अब दिउँसो गर्नुपर्ने काम हो। अब ब्लडीले अब अहिले नै भेष खोलेर दिएपछि त गरिदिनु पऱ्यो।
दाइलाई जस
ब्लडी फेरि फाल्टै जोसमा छ।
एक्कासी हात झट झट हातमा आउने खालको छ क्या।
के हो दाइ, ओभर ह्यान्ड देखिन्छ त।
यो त ओभर काटिँदैन त म त।
यो कपडा काट्ने कैँची होइन क्या, त्यही भएर।
कागज काट्ने भएर चाहिँ।
ओए, जे भए पनि फेसन डिजाइनर के चाहिँ होइन यो दाइ पनि।
मलाई चाहिँ यस्तै यस्तै पहिला मन पर्थ्यो क्या, के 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 कपडाहरूको होइन।
बुक काटिदिएको।
अनि के अरे
त्यो नापेर गर्नु लागेको, नगर्नु न हौ दाइ।
होइन, हल्का
एउटा कल्पनामा हान्नु न हौ हल्का एजम्सन भन्ने टाइप्सको आर्टी नम्बर 1।
हुँदैछ त यो। फेरि तिम्रो यहाँसम्म काट्यो भने चाहिँ के हुन्छ भने, यहाँसम्म काट्यो भने चाहिँ तिम्रो यो निस्किन सक्छ क्या, त्यही भएर यहाँसम्म मात्रै काट्यो। टी सर्ट काटेर पनि ब्लडीले लगाइसक्यो होइन, त्यस्तो देखिरहेको छ ब्लडीले। अब हामी चाहिँ मेरोमै गएर होइन एक एकवटा, ए, एक एकवटा अरे, एक एक स्कुप प्रोटिन
स्कुप होइन, हाम्रो अर्कै भाषा बनाउनु छ।
के चाहिँ?
हामी धुलो खान जाँदैछौँ।
हो, हामी ब्राउन धुलो खान जाँदैछौँ है।
धुलो खान जाँदैछौँ हामी, तर हामी एडिक्ट होइन। हामी के खान्छौँ? गाउँ खाने कता? हामी धुलो खान्छौँ तर एडिक्ट होइन। के हो त्यो?
अब हामी पत्ता लगाउने जिम गरिसकेपछि धुलो खाने मान्छेले। ओ कति पछि ब्लडी स्कुटर कति पछि राइड गरेको?
भेरी लङ टाइम पछि यार।
लङ टाइम पछि है। त्यो पनि आफ्नै ब्लडको कुदाएको है। यो 12 वर्ष पुरानो हो क्या फेरि।
हो र? वाउ, यो त ओभर दह्रो हुन्छ कि क्या हो?
दह्रो हुन्छ, सम्हालेर कुदाइरहेछु अहिलेसम्म। ब्लडी लास्ट मिल हाम्रो रेडी भयो। Come on, take it. आधी आधी खाने नि फेरि।
हजुर।
यस।
यो त क्या ब्लडी क्या, तर अब चिया खानु पाइँदैन नि त।
त्यसको सिक
अनि हल्का
चिया जस्तै हुन्छ।
गुलियो हुन्छ, चाख्नु न।
उयो क्या, के अरे, हल्का बोइल गरेर यसलाई होइन कपमा लाएर क्या।
फ्लेभर। त्यो खाँदा हुन्छ।
हर्लिक्स खाँदा के हुन्छ हौ? दिनको एक कप।
ल, यो चाहिँ अब अन्तिम मिल आजको। यहीसँग मेरो आजको भ्लग चाहिँ समाप्त हुन्छ।